रुसमा नेपाली युवा मरेको मरै छन्, तर सरकार किन मौन बसेको छ? यो हामीले भनेको होइन। रुस सेनामा काम गर्ने नेपाली युवाका आफन्तले रुस फौजमा आबद्ध नेपालीको जीवन रक्षा अभियानले सङ्कलन गरेको डाटा अनुसार अहिलेसम्म लगभग 40 जनाले ज्यान गुमाइसकेका छन् भने कतिको त अत्तो पत्तो नै छैन। उहाँहरू बाँचेको हुनुहुन्छ कि मरिसक्नुभयो भन्ने नै थाहा छैन। रूसी सेनामा कार्यरत नेपाली युवाको उद्धारका लागि सरकारलाई दबाब दिन मृतकको विवरण सङ्कलन गर्न थालेको भण्डारीले बताइन्। रूसी सेनामा गएको युवाका परिवारसँग सम्पर्क गरी विवरण सङ्कलन गरेको हुँ। त्यही क्रममा अहिलेसम्म यत्तिका विवरण सङ्कलन भइसकेको छ, उनले भनिन्। तर यस विषयमा सरकारले भने वास्ता नै गरेको छैन। त्यति मात्रै होइन, भर्खरै रूसी सेनामा ज्यान गुमाउनुभएका शुक्रबहादुर तामाङको परिवारले काजक्रिया गरेको छ। रूसी सेनामा हुँदा मृत्यु भएका तामाङका परिवारका सदस्यले बिहिबार बौद्ध धर्म संस्कार अनुसार काठमाडौँको स्वयम्भू गुम्बामा काजक्रिया पूरा गरेका हुन्। परिवारले मृतक तामाङको शव भने अहिलेसम्मै पाएका छैन। यो गल्ती कसको हो? अब अर्को विषयमा जाऊँ। एक युवा जो रुस सेनामा हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ त? उहाँले भन्नुभएको छ, मेरो नाम हरिकुमार राई, 8 महिना अघि युएई हुँदै रुस सेनामा भर्ती हुन आएको हुँ। म नेपाल फर्किन चाहन्छु, तर कसरी? यसको उत्तर मसँग छैन। नेपाल फर्किनका लागि सहयोग माग्दै विभिन्न सङ्घ संस्था र सरकारी निकायसँग हार गुहार मागिसके, कतैबाट पनि सकारात्मक सङ्केत पाएको छैन। मेरो नेपालको ठेगाना खोटाङको खोटेहाङ गाउँपालिका 1 लिकुवा पोखरी हो। रुस आउनुभन्दा अगाडि म काठमाडौँमा राइडर थिएँ। कमाइ त ठिकै थियो, परिवार पाल्न भन्ने समस्या भयो। विदेशमा केही वर्ष पसिना बगाउन पाए पैसा कमाउन सकिन्छ भन्ने इच्छा जाग्यो। एकजना साथी र दलालको लैलैमा म 2080 भदौमा 11 लाख रुपैयाँ तिरेर रुस सेनामा भर्ती हुन मस्को आएको हुँ। मैले अहिलेसम्म 3 महिनाको तलब पाएँ। रुस सरकारले सेनामा भर्ती भएका विदेशीलाई तलब दिए खाना दिँदैन, खाना दिए तलब दिँदैन। दिनमा एक छाक खाएर युद्धमा खटिएको छु। रूसी सेनामा भर्ती भएका नेपाली जङ्गलमा जे भेट्यो त्यही खान्छन्। कति दिन भोकै बसेर बन्दुक चलाउन बाध्य छन्। भोको पेट भर्नकै लागि भए पनि नेपाल फर्किन चाहन्छु। हो, यस्तो हालत छ नेपालीको रुस सेनामा। तर भने यो विषयमा कसले हेर्ने, कसले बोल्ने? सरकार तथा परराष्ट्र मन्त्रालय किन मौन बसेको? परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भन्नुहुन्छ, हामीले रुससँग फोनबाट वार्ता गरेका छौँ अथवा हामीले रुसको दूतावाससँग कुरा गरिसकेका छौँ। उहाँले नै केही दिन अगाडि यो पनि भन्नुभएको थियो, हामीले रुसको दूतावाससँग कुरा गरिसकेका छौँ, रुसको परराष्ट्र मन्त्रालयसँग कुरा गरेका छौँ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, मरेको शव नपाउने ती मृतक परिवारलाई गएर भन्न सक्नुहुन्छ, मैले तपाईँको छोराको शव बाकसमा ल्याउनका निम्ति कुरा गरेको छु भनेर भन्न सक्नुहुन्छ? ती आश गरेर बसेको बच्चाहरूलाई जसले आफ्नो बुवालाई सानै उमेरमा गुमाइसके। हो, तिनीहरू त्यहाँ पुग्नमा सरकारको गल्ती होइन, तर तिनीहरूको मृत्यु हुनमा तपाईँहरूको पुरा गल्ती छ। नेपालमा सिप दिन नसकेको यो शिक्षा प्रणाली, नेपालमा काम दिन र कृषिलाई प्रोत्साहन गर्न नसकेको यस नेपाल सरकार र विभिन्न यस्ता अरू धेरै कारणहरूले गर्दा युवाहरू आज विदेशिनु परेको छ। यो सबैको रहर हुँदैन, यो धेरैको बाध्यता हुन्छ। अझै पनि ढिलो भएको छैन र नेपाल सरकारले चाह्यो भने उद्धार गर्न सकिन्छ। त्यसैले म सबैलाई अनुरोध गर्छु कि प्रश्न गर्नु, यस सरकारलाई प्रश्न गर्नुहोस्।